दर्शकवृन्द, असोजको 13 गतेदेखि प्रदर्शनमा आएका तीन नेपाली चलचित्रहरूले आज बक्स अफिसमा दशौं दिन पनि बुधबार डिल डे भएका कारणले गर्दाखेरि थुप्रै हलमा उच्च अकुपेन्सी लिएका छन् भने केही हल हाउसफुल पनि गरेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तीनैवटा चलचित्रको सुरुवाती 9 दिनको इस्टिमेट बक्स अफिस कलेक्सन साथै आज दशौं दिनको अकुपेन्सी र अर्ली इस्टिमेट प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र बलिदानको। सन्तोष सेनको निर्देशनमा दर्शनजीको लेखन रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्रले दर्शकहरूबाट मिश्रित प्रतिक्रिया प्राप्त गरे पनि बक्स अफिसमा प्राप्त सोमा उच्च अकुपेन्सी लिएको छ। भलै फिल्मको सोच कम भइरहेको छ तर चलचित्रले बक्स अफिसमा भने आफ्नो पकड गुम्न दिएको छैन। पहिलो दिन 244 हाराहारी सोचका साथ प्रदर्शनमा आएको फिल्मले यति बेला दोस्रो साताको तेस्रो दिन यानि कि दशौं दिन पनि बक्स अफिसमा आफ्नो पकड कायमै राखेको छ। समीर भट्ट, सौगात मल्ल, रिचा शर्मा, अर्पण थापा, हेमन्त बुढाथोकी, कविता राय, कामेश्वर चौरासिया लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले चलचित्र विकास बोर्डका अनुसार सुरुवाती दुई दिनमा 1,05,65,000को कमाई गरेको थियो भने उता वितरक गोविन्द साईका अनुसार दुई दिनमा फिल्मले 1,92,00,000 भन्दा माथिको कमाई गरेको थियो। त्यसैगरी फिल्मले एक सातासम्म आइपुग्दा निर्माता सन्तोष सेनका अनुसार 5 करोड हाराहारीको ग्रस कलेक्सन गरेको छ भने विकास बोर्डको आँकडालाई आधार मान्दाखेरि चलचित्रले झन्डै 3 करोड 20 लाख हाराहारीको कमाई गरेको छ। त्यसैगरी फिल्मले हिजो 9 दिनसम्म आइपुग्दा निर्माताको आँकडा अनुसार 5 करोड 60 लाख भन्दा माथि र विकास बोर्डको आँकडा अनुसार 3 करोड 80 लाख भन्दा माथिको कमाई गरेको छ। चलचित्रले बक्स अफिसमा आज दशौं दिन बिहान मर्निङको सोमा 30% को ओभरअल अकुपेन्सी लिएको थियो भने डिल डे भएका हलमा त 50 देखि 80% को अकुपेन्सी बिहानै लिएको थियो। दिउँसोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी नै 60 देखि 70% हाराहारीमा रह्यो। फिल्मले इभिनिङ र नाइट सोसम्म आइपुग्दा झन्डै 50 देखि 70% को ओभरअल अकुपेन्सी लिन देखिन्छ भने थुप्रै हलहरू हाउसफुल गर्ने देखिएको छ। त्यसै कारणले फिल्म बलिदानले बक्स अफिसमा 20 देखि 25 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हिजो आज डिल डे नभएको भए त फिल्मको कमाई 30-40 लाखै हुन्थ्यो होला। तर दर्शक महानुभावहरू, अहिले सम्पूर्ण नेपाली फिल्महरूको सोच पनि कम भएको छ। त्यसैमाथि डिल डे भएका कारणले हाफ टिकटमा फिल्म हेर्न पाइनेछ। दर्शक महानुभावहरू, यदि चलचित्रले सुरुवाती दिनमा प्राप्त गरेको सोच अहिले पनि होल्ड भएको भए फिल्मको कमाई आक्रामक हुने थियो। झन्डै 6 करोड माथिको लगानीमा तयार भएको बलिदानले नेपालबाट आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न कम्तीमा पनि 14 करोड कमाउनु पर्ने हुन्छ। अब कुरा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको। दिपेन्द्र के खनालको निर्देशनमा हरिवंश आचार्यको कथा, पटकथा तथा संवाद रहेको कमेडी ड्रामा जनरमा आधारित चलचित्रले राम्रो प्रतिक्रिया प्राप्त गरिरहेको छ। त्यसै कारणले गर्दाखेरि पनि फिल्मले बक्स अफिसमा गजबको व्यापार गरिरहेको छ। सुरुवाती दिनमा कम सोच प्राप्त गरेको फिल्मले पछिल्लो दिनमा भने तीनवटा नेपाली फिल्ममध्ये सबैभन्दा बढी सोचहरू होल्ड गरेर राखेको छ, किनभने चलचित्रले पारिवारिक अडियन्सको साथ प्राप्त गरिरहेको छ। कुनै कुनै स्थानमा त यो फिल्म हेर्नको लागि पुरै परिवार नै ट्र्याक्टर र अटो रिजर्भ गरेर पनि गएका छन्, जसको दृश्य तथा भिडियो अभिनेत्री स्वस्तिमा खड्काले आफ्नो सामाजिक सञ्जालमा पनि पोस्ट्याउनु भएको छ। दर्शक महानुभावहरू, चलचित्र हरिबहादुरको जुत्ताले विकास बोर्डका अनुसार सुरुवाती दुई दिनमा 59,58,000को कमाई गरेको थियो। त्यसै तापनि विकास बोर्डले आधिकारिक कमाई सार्वजनिक गरेन। अहिलेसम्म फिल्मको वितरक र निर्माण पक्षले पनि आधिकारिक डाटा दिएको छैन। तर चलचित्र विकास बोर्डको आँकडालाई आधार मान्दा फिल्मले बक्स अफिसमा हिजो 9 दिनसम्म आइपुग्दा झन्डै 3 करोड 40 लाख भन्दा माथिको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज दशौं दिन चलिरहेको छ। चलचित्रले मर्निङको सोमा 30% भन्दा माथिको ओभरअल अकुपेन्सी लियो भने डेको सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी नै 70% सम्म रह्यो। इभिनिङ र नाइट सोसम्म आइपुग्दा पनि फिल्मको ओभरअल अकुपेन्सी 50 देखि 70% को बीचमा रहने देखिएको छ। चलचित्रले आज अधिकांश सोजहरू हाउसफुल गरिरहेको छ। त्यसै कारणले फिल्म हरिबहादुरको जुत्ताले बक्स अफिसमा अहिले धेरै सो छ, त्यहीमाथि डिल डे पनि छ। नाइट सोजका एडभान्स बुकिङहरू पनि पुरै फास्ट फिलिङमा चलिरहेको छ, कतिपय त सोल्ड आउट नै भएको छ। त्यसै कारणले फिल्म हरिबहादुरको जुत्ताले आज दशौं दिन पनि बक्स अफिसमा 25 देखि 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 3 करोड हाराहारीको बजेटमा तयार भएको हरिबहादुरको जुत्ताले नेपालबाट आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 7 करोड कमाउनु पर्ने हुन्छ। अब कुरा गरौँ चलचित्र माइती घरको। मिलन तामाङको निर्देशनमा चन्द्रकुमार दोङ र डिबी मोक्तानको कथा रहेको यो फिल्मलाई रामशरण पाठकले लेखेका हुन्। यो फिल्मले पनि पारिवारिक अडियन्सको साथ प्राप्त गरिरहेको छ। चलचित्रले बक्स अफिसमा सुरुवाती दिनमा कमजोर कमाई गरे तापनि पछि उछाल देखाएको छ। धीरज मगर, उपासना सिंह ठकुरी, श्यामाश्री शेर्पा, केदार घिमिरे, प्रकाश सपुत लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले तामाङ संस्कृतिको कथावस्तु उठान गरेको छ। कमेडी सोसल ड्रामा जनरमा आधारित फिल्मले विकास बोर्डका अनुसार सुरुवाती दुई दिनमा 38,63,000को कमाई गरेको थियो। त्यसै तापनि विकास बोर्डले आधिकारिक कमाई सार्वजनिक गरेको छैन भने यता निर्माता र वितरकले पनि आफ्नो डाटा प्रस्तुत गरेका छैनन्। तर हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले हिजो 9 दिनसम्म आइपुग्दा झन्डै 2 करोड 10 लाख भन्दा माथिको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज दशौं दिन चलिरहेको छ।
चलचित्रले आज बिहान मर्निङको सोमा 20 देखि 25% ओभरअल अकुपेन्सी लियो भने दिउँसोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी नै 50 देखि 60% रह्यो भने चलचित्रले अहिले इभिनिङ र नाइट सोमा आइपुग्दा पनि ओभरअल अकुपेन्सी 50% भन्दा माथिको लिने देखिन्छ भने यो फिल्मले पनि आज कतिपय सोजहरू हाउसफुल गर्दैछ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 20 लाख भन्दा माथिको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 4 करोड भन्दा माथिको लगानीमा तयार भएको माइतीघरले नेपालबाट आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्नको लागि 10 करोड बढी कमाउनु पर्ने हुन्छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। आगामी दिनमा पनि हजुरहरू यति नै एउटा चलचित्रको डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।